स्कुलले तिमीलाई जागिर गर्न सिकाउँछ तर पैसा कमाउन सिकाउँदैन। स्कुलले तिमीलाई जागिर गर्न सिकाउँछ तर तिमीलाई पैसा कमाउन सिकाउँदैन। अर्को हप्ता धनी बुवालाई भेट्ने कुरा भएछ। धनी बुवालाई भेटिसकेपछि के कुरा भयो त्यसपछि कुरा भयो होइन। लेखकले आफ्नो काम र तलब कम भएको भन्दै र तलब बढाउन आग्रह गर्छ र यदि तलब नबढाए काम छोड्ने कुराहरू गर्छ। र त्यसपछि धनी बुवाले भन्नुहुन्छ, अहिले पैसाका लागि मात्र सोचिरहेका छौँ, जीवनले तिमीलाई एउटा पाठ सिकाउन खोजिरहेको छ कि धेरै मानिसहरू कठिनाई र समस्याहरूबाट भाग्छन्, उनीहरू मालिक, जागिर र परिस्थितिलाई दोष दिन्छन्, तर सफल मानिसहरूले त्यसलाई के गर्छ भन्दा सदुपयोग गर्छ। धनीबाले थप भन्न थाल्नुहुन्छ, स्कुलले तिमीलाई जागिर गर्न सिकाउँछ तर पैसा कमाउन सिकाउँदैन। स्कुलले तिमीलाई जागिर गर्न सिकाउँछ तर तिमीलाई पैसा कमाउन सिकाउँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा यो हो। र उनले जीवनको चुनौतीहरूबाट नभाग्नुहोस्, गुनासो गर्नु साटो त्यसलाई सिक्नुहोस् र आफ्नो मानसिकता बदल्नुहोस् र त्यसलाई आफ्नो तरिकामा काम गर्न सिक्नुहोस् ताकि सधैँ अर्काको नोकर नबन्नुहोस्। र बाँकी अर्को पार्टमा अब लेखकले चाहिँ के भन्छ भने धन्यवाद।